गाह्रो भयो।
तपाईँले मलाई अहिलेसम्म हजारवटा त कुरा सोध्नुभयो होला नि, हजारवटा कुरामा मैले एउटै कसरी दिने त?
त्यो होइन, एउटै क्वेसन दुई चारपल्ट सोद्धाखेरि हजुरको दुई चारपल्टै फरक फरक भएको छ क्या आन्सरहरू चाहिँ खास।
होइन, हुँदैन, त्यो हुँदैन मलाई, किनभने तपाईँसँग म यसरी बोल्ने थिइनँ, कसैसँग बोलेको थिइनँ। मैले एकदमै रेस्पेक्ट गरेर बोलेको हो, मैले अपमान गरेर बोलेको पनि छैन। प्रसन्न पाथीभरा है, तपाईँलाई मैले रेस्पेक्ट गरेर म कसैसँग धेरैजनाको उ भएर उहाँसँग बोल्नुहोस् न भनेर म अहिलेसम्म कसैसँग, तपाईँसँग पनि सबै उत्तर दिनुपर्छ भने तपाईँसँग बोलेँ, एकदमै खुसी लाग्यो होइन।
होइन सर, एकदम हो नि। पक्का न, अब भइहाल्यो।
अनि पछि अब म साइन गर्छु, ठिक छ। जानेको कुरा भन्नुलाई डाइरेक्ट कसैलाई होइन, जानेको कुरा एकदमै भन्न मिल्छ होइन, आफूलाई मन नलागेको पनि भन्न मिल्छ। कतिले भने बोक्सी भनेर अब के के भने त्यसरी डाइरेक्ट भन्न मिल्दैन।
बोक्सीमा हजुरले साँच्ची कुरा निकाल्नु भयो हजुरले, बोक्सीमा हजुरले विश्वास गर्नुहुन्छ कि हुँदैन?
यस्तो छ, विचार हो, कर्म हो, हेराइ हो। जस्तो तपाईँले मलाई नराम्रो दृष्टिकोणले भन्नुभएको छ, यो मन र यो विचारले पनि तपाईँ हामी नै नराम्रो भन्ने नै बोक्सी हो। यदि राम्रो गर्नुहुन्छ नि, सुन्नुहोस्, यदि राम्रो आँखाले तपाईँले मलाई हेर्नुहुन्छ, तपाईँले राम्रो मनले सोच्नु भएको, तपाईँले मलाई राम्रो दिमागले भन्नुहुन्छ भने तपाईँ भगवान् हो, होइन भने तपाईँ नै हो, म पनि हो फेरि है त।
के त?
यदि नराम्रो रेस्पेक्ट, नराम्रो एन्सर, नराम्रो विचार, नराम्रो भाव नै बोक्सा बोक्सीमा जान्छ मेरो परमात्मा।
अनि पार्वती चाहिँ, पार्वतीमा चाहिँ?
आमा त आमा हुन्छन्, आमाले होइन। यस्तो छ है, अब एउटा मैले तपाईँले यति भनेपछि ध्यान गर्न गयो, जो पनि गयो नि त, अब त्यति बेला ध्यान गर्न होइन, आमाले तथास्तु भने, बाले तथास्तु भन्यो भने एउटा ज्ञान हो। त्यो ज्ञानसम्म त जान सकिन्छ कि सकिन्न। म त्यो किताबको अध्ययन गरेर म पागल हुनु छैन, म पागल हुन्न। मलाई चाहिने शिक्षा लिने हो, चाहिने ज्ञान लिने हो, मैले चाहिने मात्रै गर्ने हो। जयकारस गौरीलाई प्रसन्न पाथीभरा म किनभने त्यहाँ किताबसम्म जाँदाखेरि मेरो रनगुल्लै जिन्दगी होला, म त्यहाँसम्म जाँदिनँ कि आजको
अनि हजुरलाई काली चढ्दाखेरि चाहिँ कुन काली चढ्नुहुन्छ खास?
यस्तो काली चढ्न भन्दाखेरि मलाई चाहिँ आदेश गर्ने, यस्तो आदेश गर्ने हो क्यारे होइन।
अघि काली माता आउनु भएको थियो नि त हजुरलाई लाइभमा।
आदेश गर्दा मलाई प्राय पार्वती आमाले नै आदेश गर्नुहुन्छ, के अरे कालिका पाथीभरा पञ्चकुमारी भन्नुहुन्छ, अरू के पनि भन्नुहुन्न, आदेश गर्ने हो
पञ्चकुमारी भन्नुहुन्छ पार्वती माताले, अनि पञ्चकुमारी देवीको को भनेर चाहिँ भन्नु हुँदैन।
भन्नु हुँदैन। अनि पछि मलाई दीप भन्नुहुन्छ हो, यही हो तपाईँ, किनभने सबै ज्ञान लिनलाई त उहाँहरूले परमात्माहरूको किताबको ढोका खोल्नुपर्छ नि, एकैचोटि खोलिँदैन नि त।
माताले कस्तो आदि ज्ञान दिएको हो।
यो किताब पढ्यो, अब यहाँ कपी छ है, यो कपी हेऱ्यो भने अहिले यहाँ हजारवटा उत्तिखेर आउँछन्, यहाँ लेख्या भयो केही जसले लेखेको छ त्यो आउँछ नि, त्यसको टिपोट गरेर पो भनियो नि। हाम्रो किताबमा त जति छ त्यति मात्रै भन्ने त हो नि, हाम्रो यो हृदयको किताबमा जति छ त्यति भन्ने है त। किनभने म यति सरल तरिकाले एन्सर दिएँ कि मैले जे जाने त्यही दिएँ, मैले पाउँछु भने पाएछु भने फेरि प्रदर्शन गरिदिन्छु नै, किनभने मैले कुनै पनि ओहो नि मान्छेले कति भन्छ, जानेको कुरा सिकाउने हो। गुरुले के भनेछ नि, कहिले पनि हामी पूर्ण हुँदैन र कसैलाई पनि हामी त एउटा साधक हो, कसैलाई पनि हामीले त्यसरी भन्न पनि मिल्दैन। यदि साधनाले अरूलाई अपमान गर्छ भने त्यो साधना सिद्धि हुँदैन। हाम्रा गुरु रिसाउँछन्, जानेका कुरा सिकाउनुपर्छ, अझै राम्रो भन्छ।
अनि अघि त हजुरले गुरु हुनुहुन्न भन्नुभएको थियो त।
कस्तो कुरा गर्नुहुन्छ? गुरु भनेको त के अरे भगवान गुरु होइन र?
भगवान गुरु हो कि, तर अनि घरि हरि घरिको गुरु भन्दाखेरि डिफ्रेन्ट गुरुले दिएको ज्ञानले त आफै कन्फ्युज भइएला नि त फेरि।
हुँदैन नि, त्यो डिफ्रेन्ट गुरुले दिएको ज्ञानले कन्फ्युज हुँदै हुँदैन नि। आफू कुन मार्ग जाने हो भने त त्यो परमात्माहरूमा मन्त्र आउँछ, के को कन्फ्युज हुने त? त्यो त आफूले डिसाइड गर्ने कुरा हो नि त। जता तपाईँलाई जता पनि लग्यो भनेर जता पनि जाने होइन नि त। यो परमात्मा हरिले ठक्क बाँधेर राख्छ। आज एउटा मन्दिर गएको छ, भोलि एउटा मन्दिर गएको छ, पर्सि एउटा मन्दिर गएको छ, निको भए छैन भने फेरि हस्पिटल गयो, त्यहाँबाट भगवान्लाई गाली गर्यो, के भगवान्लाई पूजा गर्दैमा सबै निको पार्छन्, सबै दिन्छन् भन्ने छ र?
अस्ति हजुर गोरखकाली गएको भिडियो मैले देखेको थिएँ, अनि जाने बित्तिकै हजुर काम्न थाल्नु भएको थियो नि त गोरखकाली।
मेरो उसमा है त्यो के अरे प्रसन्न पाथी भएर मेरो शरीरको एनर्जी काम छ कि मलाई जगाऊ भन्छु कि म आमाहरूलाई, मेरो शरीरको एनर्जीले ए आमा तिम्रा सन्तान सत्य ल्याऊ, सद्ज्ञान ल्याऊ, मेरो शरीरको एउटा एनर्जी छ, त्यो एनर्जी काम नै हो।
त्यही त, अब त्यहाँ पनि हजुरले प्राय हजुरको भिडियोमा सबै नै नेपालको लागि राम्रो गर भनेरै देखिरहेको हुन्छु नि त। अनि मेरो विचार चाहिँ के छ भन्दाखेरि हामीसँग त अब हजुरसँग त त्यत्रो भगवानहरू आउनु हुँदो रहेछ, घरि शिव, घरि पार्वती, घरि विष्णु, घरि हनुमान, त्यो सबै भगवानलाई बोलाएर हामीले नेपाललाई चाहिँ राम्रो गर्नु लगाऊँ न, मिस्त्रीहरू हटाइदिउँ नेपालको, हनुमानजीलाई बोलाएर गरौँ, उहाँ त बलवान हुनुहुन्छ, पहाड उडाउन सक्नेले।
हजुर सुन्नु न, यता सुन्नु न, मैले होम गरेको छु, मलाई 5 वर्षको समय मागेका छन् कि मैले पनि भनेको छु।
भनेपछि 5 वर्षमा कली भस्म,
अब हेरौँ है त के के हुन्छ है, हेरौँ न त, तपाईँ पनि मनुष्य म पनि मनुष्य।
त्यो त कली भस्म। यस्तो गरौँ कि मैले चाहिँ त्यही भने क्या, हाम्रो अब जस्तो अर्थमन्त्री राखौँ हामीले, ए फाइनेन्स मिनिस्टर हाम्रो राखौँ माता लक्ष्मीलाई अथवा कुबेरलाई, श्रम मन्त्री राखौँ हामीले हनुमानलाई, बोलाएपछि आउने भएपछि त why not भन्ने कुरा हो नि त।
सुन्नु न, यता सुन्नु न, त्यही भएर त ओम श्री हरि लक्ष्मी नारायणम अग्निशक्ति फर्सुवा भनेर उहाँहरूलाई होम गरिराखेको छु, हनुमानलाई पनि बोलाएकी छु। अब 5 वर्षको
त्यही त, अनि प्राइम मिनिस्टर हामीले नारायणलाई राखौँ
अवधि, सुन्नुहोस् न, अब 5 वर्षको अवधि लिनुभएको छ अनि लक्ष्मी नारायणलाई मैले खुवाइराखेकी छु। मलाई उहाँहरूले पनि भनेको ए भगवान् किन यत्रो दुःख दियो भने, ओए त्यत्तिकै हुन्छ, मलाई सक्छौ भने देऊ भन्नुभएको छ। मैले 5 वर्ष गरेँ। अझै
भनेपछि भगवान् स्वार्थी हो।
स्वार्थी होइन नि त, नेगेटिभ ऊर्जा हटाउनु पर्यो। एकैचोटि तपाईँलाई एक दिनको भातले हुन्छ र? यहाँ यत्रो यो अहिलेसम्मको नेगेटिभ ऊर्जा कति छ त्यो हटाएर ल्याउने होला नि त। जगतमा त प्रसन्न
होइन, त्यो त मैले बुझेँ कि अनि भगवान्ले जस्तो भन्नु पनि एक दिनकोले मात्र हुन्छ भनेर, अनि भनेपछि भगवान् स्वार्थी हुनुहुन्छ, मलाई अहिले डेली खुवाओस् अनि मात्र म गरिदिन्छु भनेर भन्नुहुन्छ।
उहाँलाई पनि त पुग्नु पर्ने होला नि त, के के हटाउनु पर्ने होला, के के होला।
अनि भगवान्लाई त हामीले कहाँ पुगाउने त, मान्छेले पुगाएर सकिन्छ त भगवान्लाई?
सकिन्छ नि प्रभु, आदेश गरेको उहाँहरूले हामीलाई नदिन नसक्ने त कहिले पनि माग्नु नि त, दिन सक्ने मात्रै माग्ने हो
के भन्ने मैले?
है।
म त्यो हजुरको दिमाग, हजुरको आन्सर आउँछ अनि म एकछिन एनालाइज गर्छु के भन्न खोज्नु भएको रहेछ भनेर, तर मेरो एनालाइजेसन कामै गर्दैन।
ल ठिक छ, तपाईँको एनालाइसिस काम गरेन, तपाईँको किताब पढ्नु होला, म मेरो कर्म गर्छु र अबको 5 वर्ष फेरि तपाईँसँग कुरा गरौँला कस्तो हुन्छ, किनभने मलाई 5 वर्षको अवधि लिनुभएको छ, त्यो मैले
अनि हजुरको मैले एउटा भिडियो पनि देखेको थिएँ कि पूर्व महारानी हुनुहुन्छ नि जो हाम्रो, उहाँले हजुरलाई सपनामा दर्शन दिएर चाहिँ मलाई जुत्ता लाउन मन लाग्यो भन्नुभएको रहेछ।
ए हजुर हो, मैले उहाँलाई वस्त्र चढाएँ किनभने उहाँले बदला लिन्छु भन्नुभएको थियो। मलाई गत साल साउनमा मलाई होम दिनु भन्नुभएको थियो, मैले पृथ्वीनारायण शाहलाई नै होम गरेँ। अनि पछि मैले बदला लिने हाम्रो मारेकालाई भन्नुभएको थियो। गत साल श्रावणमा मैले भिडियो पनि राखेको थिएँ। यसपालि पाउको जुत्ता माग्नु भएको थियो, मैले पाउको जुत्ता दिएर आमा छोरीलाई मैले पाउको जुत्ता पूजा पनि गरेकी छु जयकारस गौरीलाई। अनि पछि मैले उहाँलाई
अनि कुन कुन जुत्ता लाउँछु भन्नुभएको थियो रानीले सपनामा आएर?
यस्तो मलाई चाहिँ रेडै माग्नु भएको थियो।
रेड जुत्ता मतलब कस्तो, अब कन्भर्स सुज कि अलिकति हाम्रो यो जोर्डन कि कस्तो?
होइन होइन, किनभने हाम्रो परमात्माहरूमा पाउको जुत्ता भन्नुभएको थियो, हामीले लेडिजले लगाउने दिएको, यो उस्तो उस्तो भन्नु भएन कि हाम्रो उहाँले सुन्नुहोस्, उहाँले पाउको जुत्ता भनिसकेपछि हामीले के दिने भन्ने हामीलाई एउटा उत्सुकता हुन्छ, हामीलाई खुसी हुन्छ, हाम्रो शरीर हो, अनि हामीले त्यो एउटा आफूलाई मनपर्ने जुत्ता दिएको।
अनि त्यो पनि लेडिज लगाउनुहुन्छ नि त। अनि भनेपछि पूर्व महारानीले जुत्ता माग्नुभयो हजुरसँग, बेहुली जुत्ता
मेरो परमात्माहरूमा है फेरि आदेश हुन्छ कि आदेश
जुत्ता माग्नु भयो भन्दा त्यो चाहिँ अलिकति कस्तो कस्तो लाग्यो।
हो।
राजाले के महाराजा, पूर्व महाराजाले के माग्नु मतलब
यस्तो हो नि त, उहाँहरूले होम है त, हामीले 11 दिनसम्म होम दिइसक्यौँ, किनभने होम भनेको खाने, उहाँहरूले होम माग्नु भएको थियो। यस्तो नि त सबैले एउटै चिज माग्दैन नि। तपाईँलाई त्यो ज्ञान आएको भए तपाईँ किताबको ज्ञानमा जानुभएको छ, सिक्नु भएको छ, अरूलाई सिकाउनुहुन्छ। मलाई त यहाँ आदेश आउँछ, आदेश आएको मात्र दिने, सबैलाई एउटै आदेश आउँदैन। यदि आदेश आउनुलाई पनि आउँदैन।
भनेपछि को रहेछ त, कसले महारानीलाई कसले मार्नु भएको रहेछ हजुरलाई त्यो पनि भन्नुभयो नि, बदला लिन्छु भन्नुभएको छ, अनि कोसँग बदला लिने भन्नु भएन उहाँले?
छैन छैन, भन्नु भएको छैन। यस्तो भयो, यो ऊ भन्नुभएको छैन, उहाँले बदला लिन्छु भन्नुभएको छ। अब कति लिनुभयो कति लिनु भएन, मैले त्यो क्रस क्वेसन पनि सोधिनँ। उहाँले मलाई फेरि त्योभन्दा बेसी ज्ञान पनि दिनुभएको छैन है त। मैले किनभने जानेको कुरा तपाईँलाई भनिदिएको,
किन जुत्ता माग्नु भएको रे भनेर सोध्दै हुनुहुन्छ यहाँ।
म सोधिनँ नि, त्यत्रो सोध्ने सामर्थ्य म मनुष्यसँग छैन नि। भगवान्ले दिएका सकेका कर्म गर्ने त्यत्रो सामर्थ्य सोधियो भने हामी पटमूर्ख भइन्छ।
अनि पृथ्वीनारायण शाहले केही पनि माग्नु भएन हजुरसँग?
हजुर
पृथ्वी नारायण शाहले केही पनि माग्नु भएन हजुरसँग सपनामा?
त्यस्तो छैन,
केही पनि माग्नु भएन उहाँले? केही त भन्नुभयो होला नि त, गोप्य रहस्य एउटा नेपाललाई अब कसरी के गर्ने।
यस्तो छ। अब किनभने उहाँले मलाई घोडा चढेर पशुपति जाने आदेश छ सेतो वस्त्रमा। म वस्त्र सिलाउँदै लगाइसकेकी छु, म सेतो घोडा चढेर जान्छु। पशुपति यहाँ हामीलाई राखेकै दियो, अग्नि राखेको पशुपतिनाथ लियो। मलाई पृथ्वीनारायण शाहले सेतो घोडा चढेर जाऊ, तिमी मोतीको माला लाउनुपर्छ भन्नुभएको छ। म मोतीको माला पनि लगाएको छैन। तिमीले उहाँले आदेश गरेको है, तिमी एउटा घोडा चढेर जानु सेतो वस्त्रमा भन्नुभएको छ। अझ उहाँकै फरिया त्यो लगाउनु भएको छ नि त्यस्तैमा भन्नुभएको छ। मैले सेतो सिलाउन दिएकी छु, त्यो मात्रै, अरू छैन। किनभने तपाईँले यति सोध्नुभयो, मैले पनि राखेको हुन्छु ज्ञान, किनभने ज्ञान राख्नु र तपाईँलाई भन्नु सेमै हो, त्यो मलाई किनै डिफिकल्ट छैन। महादेव प्रसन्न।
अनि बालेन शाहहरू चाहिँ कहिलेकाहीँ सपनामा आउनु हुँदैन हजुरको? प्राइम मिनिस्टर हुनुहुन्छ अहिले जो हाम्रो।
यस्तो हुन्छ, सपनामा आउनु हुँदैन, किनभने बरु उहाँले शपथ खाँदा परमात्माहरूमा एउटा दृश्य देखेकी थिएँ, जुन दृश्य उहाँलाई जगत आमाले राखेको, हामीले त्यतिकै राखे होइन। हामीले किनभने पृथ्वीनारायण शाहको फोटो ल्याउँदा र उहाँको फोटो हाम्रोमा एकै दिन आएको, आजभन्दा 2 वर्ष अगाडिको कुरा थियो होला। अनि उहाँहरूको फोटो मैले पृथ्वीनारायण शाहको फोटो राखेपछि मलाई 3 दिनमा म गोर्खा दरबार गएँ होइन। गोर्खा दरबार गएपछि म रुनी कराउने चिच्याउने गरेँ। यो मेरो परमात्माहरूको एनर्जी हो कि म देवी आएको भन्दिनँ, म मेरो परमात्माहरूको एनर्जीले गोर्खाकालीलाई जगाएको हो। तिमी आमा जाग, तिम्रा सन्तान जगाऊ, सद्ज्ञान देऊ, सद्बुद्धि देऊ भने। गत यसपालि पनि गएँ, यसपालि त्यति मलाई रुन आएन, प्रसन्न पाथिभरा त्यति मलाई रुन आएन। अब अर्को साल जाँदा कस्तो हुन्छ? हजुर।
भनेपछि अरू को को आउनु भएको छ हाम्रो नेपालको हजुरको सपनामा? जस्तो महारानी पृथ्वीनारायण शाह आइसक्नुभयो, अरू अरू?
सपनामा होइन, आदेश हुन्छ कि यो काम गरिदेऊ न भन्ने हुन्छ मलाई।
भनेपछि उहाँहरूको आत्मा आएर बोल्नुहुन्छ हजुरसँग?
आत्मा आदेश यस्तो गरिदेऊ भने त्यही होम माग्नु भएको छ। जस्तै मलाई घोडा चढ भन्नुभएको छ, म पशुपति किनभने
खास पृथ्वीनारायण शाहले घोडा चढ चाहिँ किन भन्नुभएको हजुरलाई?
थाहा भयो, म त्यो कुरा सोध्दिनँ नि। मलाई सेतो घोडा चढ भन्नुभएको छ, म ओहो किन सोध्यौ, यसो किन गर्यौ भनेर मैले तपाईँले सोधे जस्तो मैले उहाँलाई सोध्नु, म मनुष्यले मैले त्यत्रो पितृसँग सोध्ने मेरो सामर्थ्य हुँदैन।
अनि उहाँको त्यो पितृहरू त अनि आफ्नो आफ्नो उसमा जाने होला नि त, आफ्नो आफ्नो
पितृलोक
के भन्छ त्यसलाई, लिनिएजमा आउनु होला नि त पितृहरूले त केही भन्नुलाई।
यस्तो त्यो त चाहिएर अब कस्तो छ भने अहिले मैले एउटा कुरा गरेँ, यो समयमा नारायणले र शिवजीले कसैको पूजा नलिएर यो स्थिति यस्तो भएको मलाई शिवजीले र नारायणले भन्नुभएको छ।
होइन, उहाँ सपनामा पृथ्वीनारायण शाह आउनु भएको छ अरे,
आदेश गरेको, आदेश सुन्नुहोस् है, आदेश गरेको आउने होइन। हामीलाई परमात्माहरूमा आदेश सपनामा आउने होइन कि परमात्मा अहिले नै यसो केही भयो भने आदेश गर्नु छ, आदेशको कुरो मान्ने। सपनामा आउने, सपनामा पनि दर्शन त अब त्यस्तो मैले ख्याल गरेँ होइन। मैले 15 वर्ष अगाडि पनि वीरेन्द्र राजाले आदेश गर्नुभएको थियो, जो मलाई कम्पा आउँदाखेरि अहिले चाहिँ मलाई एउटा दुईटा पृथ्वीनारायण शाहले आदेश गरेर हामीले फोटो राखेको, हामीलाई त देखा सिकीले फोटो राख्नु पनि छैन।
भनेपछि महारानी पनि आएर जुत्ता माग्नुभयो तर राजा चाहिँ आउनु भएको छैन।
उहाँहरूलाई हामीले जस्तो अहिले हाम्रो घरमा एउटा पूजा भएको थियो, सबैलाई हामीले वस्त्र चढायौँ, चढाएर हामीले मान्छेलाई दिएको वस्त्र होइन, किनभने उहाँहरूको आत्मा दुखी छ।
आत्मा दुखी छ उहाँहरूको?
आत्मा दुखी छ।
ए, भनेपछि उहाँहरूको आत्मा कसरी ठिक पार्ने, अब सुखी पार्ने?
यस्तो हो नि त, उहाँहरूलाई अब जस्तै नेपाल राम्रो भएपछि उहाँको आत्मा खुसी होला।
हो, त्यही त नेपाल राम्रो गर्न मैले भनेको हो कि हजुरले बोलाउँदाखेरि भगवान आउनुहुन्छ अनि नेपाललाई धनी राष्ट्र बनाइदिनु, नेपाललाई अगाडि बढाइदिनु।
मैले भनेको छु त 5 वर्ष पुरा भन्नुभएको छ नि, आजै गर भने होइन नि, 5 वर्ष पुरा भन्नुभएको छ। भस्म हुँदैछ, किनभने पहिलाका जे भस्म भए अहिलेकाले पनि राम्रो गरेनन् भने भस्म हुन्छ। यदि भगवान्ले त चान्स दिनु नि, चान्स दिँदा दिँदै आफूले राम्रो गरिएन भने ती मनुष्यहरूलाई अब कर्मबाट भस्म गर्नुहुन्छ।
हजुरको हाम्रो अहिले जो प्राइम मिनिस्टर हुनुहुन्छ नि, उहाँको बारेमा चाहिँ हजुरलाई कस्तो आदेश आउँछ?